कुरा राखेर गइसक्नु भएको छ। हाम्रो आज यस महिलाहरूको विशेष चाडको कार्यक्रम पारेर हाम्रा केही साथीहरू पार्टी प्रवेश गर्ने कार्यक्रम रहेको छ। म नाम बोलाउँछु। हाम्रा ड्यासमा रहेका अतिथिज्यूहरूले
हजुर, म कुदेँ।
ड्यासमा रहनुभएका अतिथिज्यूहरूले उहाँहरूलाई अबिर माला लाएर स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँहरूको नाम म वाचन गर्न गइरहेछु। नेकपा एमाले वडा कमिटीका सचिव तथा दलित जिल्ला दलित सङ्घका कार्य समितिका अध्यक्ष रुद्र लामिछानेज्यू नेकपा एमाले छोडेर नेपाली काङ्ग्रेसमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँलाई स्वागत गर्दै हाम्रा ड्यासमा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरूले अबिर तथा माला लगाएर उहाँलाई स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 3 पाटन 8 का वडा कमिटीको सचिव, त्यसै गरी हाम्रा युवा सरोज लामिछाने नेकपा एमाले परित्याग गरी आउनु भएको छ। उहाँलाई पनि अबिर तथा फुल खादा लगाएर स्वागत गरिदिनको लागि हाम्रा अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। जोरदारले ताली बजाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। नेकपा एमाले पार्टी परित्याग गरी वडा कमिटीका सचिव नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ। उहाँलाई जोरदारले ताली दिएर स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
ओ बसन्त सर, बसन्त सर।
धन्यवाद, हाम्रा स्वागत छ उहाँलाई। यसै गरी म अहिले पार्टी प्रवेश गर्ने नेकपा एमाले एउटा कमिटी वडा नम्बर 8 का सचिव रुद्र लामिछानेज्यूलाई आफ्ना भनाइ जुन नेकपा एमाले परित्याग गरी नेपाली काङ्ग्रेसमा आउनु भएको छ, उहाँलाई आफ्ना मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
यस 2081 सालको तीज विशेष कार्यक्रमको सभापति गरिरहनुभएका सभापति महोदय, विशेष गरी त 2081 तीज मनाउन आउनुभएका सम्पूर्ण महिला दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यस तीन पाटन एकदेखि हाम्रा विजय वडा अध्यक्ष लगायत सदस्यहरू, सम्पूर्ण सदस्य, महिला सदस्यहरूमा नमस्कार टक्र्याउन चाहन्छु। र म धेरै लामो कुराहरू गर्न चाहिनँ, किनभने म 2046 सालको जनआन्दोलन पश्चात स्वातन्त्र्यको प्राप्ति पछि 2046 देखि 2051 सम्म नेपाल विद्यार्थी सङ्घको जिल्ला कमिटी जिल्ला सचिव भएर काम गर्दै आएको अनि बाहुन तिलफुङ वेङ्कटेश्वर माध्यमिक विद्यालयको अध्यक्ष भएर काम गर्दै आएको थिएँ। त्यहाँभन्दा पछाडि केही खटपटीका कारण धेरै कुरा नभनौँ, एउटा यति सोच्नुहोस् कि घर छोडेर कोही मान्छेहरू विदेशिन्छ र 2-4 वर्ष 10-15 वर्ष हराउँछ र फेरि आफ्नो घर खोजेर फर्किन्छ। त्यसै गरी म पनि आफ्नो घर खोजेर फर्किरहेको छु र फर्किने क्रममा म त्यो बिचको समय अवधिमा मैले पार्टीमा जिल्ला कमिटी अध्यक्षसम्म, दलित सङ्घको जिल्ला कमिटी अध्यक्षसम्म भएर काम कार्यलाई अगाडि बढाउँदै गएको थिएँ।
वडा गाउँपालिका सबै ठाउँमा म आफ्नो पदीय दायित्व बोकेर काम गर्दा गर्दै गर्दा गर्दै पनि चित्त नबुझ्दा कामहरू धेरै हुन थाले। ती कामहरूले गर्दा म दिक्क भएर मेरो पुरानो घर, पुरानै घर बलियो हुन्छ, त्यो नयाँ घर त त्यति बलियो हुने रहन्छ भन्ने मलाई लागेर म आफ्नो पुरानो घर फर्केको छु। र म फर्किँदाखेरि म एक्लै फर्केको होइन, अहिले तपाईँहरूले देख्नुभयो होला एकजना मात्रै त आएको रहेछ नि भन्ने नसोचिदिनु होला, किनभने म बाहुन तिलबुङलाई मात्रै नभएर तीन पाटन गाउँपालिका जिल्लासम्मलाई मैले चाहिँ यस पार्टीलाई साथ सहयोग गरेर कतिसम्म पुर्याउँछ के गर्छ भन्ने काम गरेपछि देख्ने कुरा हुन्। तर अहिले त काम गर्न भर्खर सुरु गर्न आँटेको मात्रै अवस्था हो। अब पहिला पनि मैले काम गर्दाखेरि हाम्रा अग्रजहरूले थाहा पाउनु भएको छ कसरी काम गर्छ के गर्छ भन्ने कुरो उहाँहरूलाई थाहा छ। तपाईँहरूले त लगभग लगभग बल्ल आज देख्नुभएको छ प्राय मान्छेहरूले। त्यहाँ बाहुन तिलबुङमा रहँदाखेरि बाहुन तिलबुङका अग्रजहरूले के कस्तो काम गर्छ भन्ने उहाँहरूलाई थाहा छ। र म त्यही आधारमा म यस पार्टीलाई अग्रपन्थीमा लानको निमित्त मैले के गर्नुपर्छ, कस्तो पोलिटिक्स गर्न खेल्नुपर्छ, त्यो कुराहरू मलाई सबै थाहा छन्। र यस पार्टीलाई म उच्च स्तरमा पुर्याउनको लागि म आज नेपाली काङ्ग्रेसमा प्रवेश गरेको हुँ। र म धेरै कुरो भन्न चाहिनँ। आउँदा दिनहरूमा यस्तै सभा भेलामा मलाई उद्घोषक ज्यूले माइक्रोफोन थमाउनु भयो भने बाँकी कुराहरू काम गर्दै जाँदा गरौँला। हस् त, धन्यवाद। जय नेपाल।
धन्यवाद हाम्रा रुद्र लामिछानेज्यूलाई। गाउँपालिका नेकपा एमाले वडा कमिटीका सचिव आफ्नो घर जुन आफ्नो पार्टी मन नपरेर पुरानै घरमा फर्केर उहाँले आफ्ना महत्त्वपूर्ण भनाइ भनेर गइसक्नु भएको छ। अब हामी थोरै मन्तव्य क्रममा राख्नेछौँ। तीनपाटन गाउँपालिकाका हाम्रा सम्पूर्ण वडा अध्यक्ष मध्येबाट र जिल्ला कार्य समिति सदस्यबाट हाम्रा युवा